लो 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 लो, जय बजरङ्ग बली की। आँगनमा त नपुऱ्याउनु है। यो चाहिँ सबै पाठाहरू चाहिँ पाखरीबास कालो जातकाहरू हुन्। यहाँ छन् साथीहरू, अबको केही दिनमै यो चाहिँ बिक्रीको लागि तयारी हुन्छन् साथीहरू। साथीहरू, हामी चाहिँ अहिले कुखुरा खोरमा आएको छौँ फेरि। कहाँ बाहिर निस्किरहेको देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हामीले यसै तरिकाले उता पूर्वतिर पनि यसरी नै प्लास्टिक टाँगेको छौँ र यता पनि। उता चाहिँ लगभग पर्मानेन्ट हो। हेलो सेवारो, नमस्कार साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा गरेको छु साथीहरू तपाईँहरू एकदम सन्चै हुनुहुन्छ। हामी पनि एकदम सन्चै छौँ। सन्चै रहेर तपाईँहरूको लागि भ्लग तयार गर्दैछु म चाहिँ। बिहानको सम्पूर्ण कामहरू सकियो, काम सकिएपछि खानासाना खाइयो, खानासाना खाएर एकछिन साथीभाइ भेटघाटमा व्यस्त भयो। त्यस पछाडि म चाहिँ बाहिर निस्किँदैछु सँगै। हामी मिलमा पनि जाँदैछौँ। भतिजलाई चाहिँ मिलमा छोडेर यो चाहिँ यो तिन पाङ्ग्रे पजेरो चढेर म चाहिँ बाहिर निस्किन्छु। बाहिर निस्किनु पर्ने छ आज। यसलाई चाहिँ यहाँ एकछिन अब हिँड्नै दिनु पऱ्यो, किनभने त्यहाँको उकालोमा ठेल्नै पर्छ, ओर्लिएर ठेल्नुपर्छ। त्यही भएर हामी चाहिँ यहाँ जाँदैछौँ साथीहरू। हिजोको जति चिसो छैन आज, आज अलिक ठिकै छ आजको मौसम चाहिँ। आज झन् तातो भइरहेछ। हिजो चाहिँ निकै चिसो, कठ्याङ्ग्रिँदो दिनभरि नै यतिको उज्यालो नै थिएन, आज चाहिँ अलि उज्यालो भइरहेछ। खुसीको कुरा छ साथीहरू। म चाहिँ बाहिर निस्केर केही सामानहरू खरिद गर्नुपर्नेछ। सामानहरू खरिद गरेर चाहिँ म फर्केर फेरि आउनेछु घरतिर। घर आएपछिको, बाहिर निस्केर घर आएपछि अथवा बाहिर नै हुँदाखेरि कतिखेर हुन्छ, मलाई अनुकूल भएपछि तपाईँहरूसँग फेरि जोडिनेछु साथीहरू। मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। भन्दै हामी चाहिँ पहिले मिलमा जान्छौँ। मिल पुगेर यो सफारीमा रहेको के भन्छ मकै र धान छ यहाँ हामीसँग, यसलाई अनलोड गर्छौँ। त्यस पछाडि हामी चाहिँ लाग्छौँ। लो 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 लो, जय बजरङ्ग बली की। आँगनमा त नपुऱ्याउनु है। हामी चाहिँ मिल तथा बाहिर, मिलमा पनि र बाहिर पनि पुगेर आइसक्यौँ। भतिजलाई चाहिँ मिलमा छोडेर गएको थिएँ मैले, अनि त्यो मकैहरू धानहरू पिसेर सब त्यहीँ राखेर मिलमा अहिले सफारीसँग म लिएर आउँछु भनेर। मिल टाढो त होइन नि त, नजिकै हो, तर अब त्यत्रो धेरै चाहिँ के बोकेर हिँडिराख्नु। अस्ति चाहिँ दुईवटा मात्रै बोरा बोकेर पनि हिँडेको दुईजना भएर, तर आज चाहिँ सफारीमा लगेको। आज जम्मा गरेर मकैसँग गरेर 5-6 बोरा थियो। त्यही भएर अहिले सुँगुरको खोरमा आइरहेको छु साथीहरू। म चाहिँ अब हाम्रो सुँगुरको खोरको अलिअलि काम गर्नु छ। कामहरू भनेको सुँगुरहरू यताउता सार्नुपर्ने छ, एकछिनमा सार्नुपर्ने पनि देखाउँछु र सारिसकेपछि फेरि पनि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म सर्रै सुँगुरको खोर घुमाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला साथीहरू। यहाँ छ साथीहरू, यो चाहिँ पाखरीबास जातको सुतिरहेछ एकै ठाउँ, गुन्टा परेर जाडोले, जाडो छ नि त, भर्खर अहिले 12 बजीबाट घाम आउन थालेको छ। अनि यहाँ चाहिँ अस्ति भर्खरै जन्मिएको यो एक हप्ता जति भएको पाठाहरू चाहिँ अब यो यसरी हामी बल्ब झुन्डाइरहेछौँ। दिउँसो भर्खर मैले बल्ब निभाइदिएको, राति चाहिँ यो बल्ब बालिदिन्छौँ र पराल ओछ्याइदिन्छौँ। अब यता पनि यो जाडोमा चाहिँ यसरी चिसो हुन्छ क्या, खोर पनि एकदम यहाँ देख्न सक्नुहुन्छ, यता पनि पुरै चिसो छ। यो चाहिँ किन चिसो हुन्छ भन्दाखेरि यो पाखरीबास जातको हो साथीहरू। यो पनि माउसँगै टाँसिएर सुतेको छ, पराल ओछ्याइदिएको छौँ हामीले राति नै, फ्याँकिदिएको छैन। अब एकछिन पछाडि चाहिँ फ्याँकिदिँदा हुन्छ है, फ्याँकिदिनुपर्छ। यो चाहिँ एकदम चिसो किन हुन्छ भने चिसो यसै भइहाल्छ सुँगुरको खोर, तर अब यो घाम नलागेपछि सुक्दैन क्या, ताप आउँदैन, चिसो मात्रै आउँछ, त्यही भएर सुक्दैन साथीहरू। यो पाखरीबास जातको, यताको यो पनि पाखरीबास जातको, यो चाहिँ माउको उपर उपर पनि चढेर सुतेका छन् यिनीहरू चाहिँ। र यो अघिको उता देखाएको एक हप्ताको पाठा भनेको भन्दा अघिल्लो रातको पाठाहरू हुन् र त्यसको तिनवटा पनि यहाँ थियो। तिनवटामा एउटा यहाँ सुत्ने ठाउँमै पिक्लिक आफै मरिरहेको थियो। अब यहाँ 8वटा बनाइदिएको थियौँ, उताको 13वटामा तिनवटा ल्याएर चाहिँ यहाँ 10वटा बनाएर, उता 10वटा छोडेर यता 8वटा बनाइदिएको थियौँ। एउटा मरेपछि यहाँ अब 7वटा मात्रै बाँकी छ साथीहरू। पाखरीबास जातको हो, तर दुईवटा चाहिँ यहीँको हामीले पुरानै छन्। र यहाँ यहाँ छन् एक टोली, यहाँ पनि यसले पनि एकदम चिसो बनाएर राति चाहिँ पराल ओछ्याइदिएको, फ्याँकिदिएको पराल यता यहाँ ल्याएर फेरि ओछ्याएछ। अब यहाँ सुतिरहेछ पाठाहरू। अहिले यो पाठाहरू चाहिँ जति पनि देखाइरहेको पाठाहरू चाहिँ यो एउटा भयो र यताको यिनीहरू छुटाउनु मिल्ने जति हामी छुटाउँछौँ साथीहरू। र यहाँ सुतिरहेछन्, यिनीहरूले पनि टोहिलो बनायो। अब यिनीहरूलाई पनि हामी छुटाउँछौँ। छुटाउन चाहिँ हामी एकछिन पछाडि छुटाउँछौँ साथीहरू। पाठाहरू छुटाइसक्यौँ, यस सुँगुरहरूको व्यवस्थापन गऱ्यौँ भनौँ न। पाठाहरू चाहिँ हामीले अघि मैले उता तपाईँहरूलाई देखाएको पाठाहरू चाहिँ यहाँ ल्याएर राखेको छ। यो चाहिँ सबै पाठाहरू चाहिँ पाखरीबास कालो जातकोहरू हुन्। यो माउसँग आज छुट्टिएका छन्। जम्मा कति छन् यहाँ? 2 4 6 8 10 14 16 18, लगभग 20वटा जति छन् यहाँ साथीहरू, 20वटा जति। यता कति थियो कान्छ? 2 4 2 4 6 8 10 12 14 16, यता 16, जम्मा हामीसँग लगभग 38, होइन 38 त होइन त, 36वटा जति पाठा रहेछ यहाँ। पाठाहरू यहाँ छन् साथीहरू। अबको केही दिनमै यो चाहिँ बिक्रीको लागि तयारी हुन्छन् साथीहरू। यिनीहरू चाहिँ अब छुटाउँदा यिनीहरू चाहिँ बिक्री गरिहाल्दा पनि हुन्छ। अब यो साथी साथी टोकाटोक गरिहालेछ अघि नै। अब यो पाठा छुटाएपछि चाहिँ नौलो नौलो पाठा भएपछि त अलिअलि अलिअलि टोकाटोक गरिहाल्छ क्या एक दुई दिन चाहिँ। अनि त्यस पछाडि एक दिन पछाडि चाहिँ फेरि लाइनमा आइहाल्छ साथीहरू। तपाईँहरूलाई यो पाठा मन परेको छ भने अर्डर गर्न सक्नुहुन्छ साथीहरू। अर्डरको लागि मैले डिस्क्रिप्सनमा मेरो नम्बर राखिदिएको छु, वाट्सएपमा जोडिन सक्नुहुन्छ र फेसबुकको लिङ्क पनि राखिदिएको छु साथीहरू। फेसबुकमा जोडिएर मेसेन्जरमा पनि कुरा गर्न सक्नुहुन्छ तपाईँहरू। साथीहरू अबको हाम्रो काम भनेको चाहिँ यो सुँगुरको पाठालाई अब यो अहिलेको सिरेटो छ नि त, एकदम सिरेटो चिसो चिसो सिरेटोले गर्दाखेरि चाहिँ सुँगुरको पाठाको त्यो शारीरिक वृद्धि विकासमा एकदम चाहिँ प्रतिकूल असर पर्ने भएकोले हामी चाहिँ यो खोरको यो खुल्ला भागहरूमा चाहिँ हामी प्लास्टिकले चाहिँ ढाक्नेछौँ साथीहरू वरिपरि। यहाँ त्यसको लागि मैले प्लास्टिक किनेर ल्याएको छु। अघि बाहिर निस्किन मेरो विशेष काम भनेको त्यही प्लास्टिक किन्नु थियो साथीहरू, प्लास्टिक किनेर ल्याएको छु। अब चाहिँ हामी त्यो काम गर्छौँ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हामीले यसै तरिकाले उता पूर्वतिर पनि यसरी नै प्लास्टिक टाँगेको छौँ र यता पनि। उता चाहिँ लगभग पर्मानेन्ट हो त्यो चाहिँ। त्यता चाहिँ यो चाहिँ दिउँसो उठाउने हो, यो हामीले भर्खर बनाउँदैछौँ मात्रै, यसलाई चाहिँ अहिले उठाएर लान्छौँ। दिउँसो उठाउने, राति चाहिँ राति सुत्ने बेला चाहिँ यसलाई झारेर सुत्ने। त्यसो गर्दाखेरि पाठालाई न्यानो हुन्छ भन्ने लागेर हो। किनभने योभन्दा अगाडि पहिले मैले धनकुटाको पाखरीबासमा फार्ममा चाहिँ मैले ट्रेनिङ गर्दाखेरि पनि यसरी नै गरेको थियो, तर त्यहाँ चाहिँ प्लास्टिक सेतो थियो, मैले पनि सेतो प्लास्टिक खोजेको भेटिनँ। नर्मल हामीले सधैँ चलाउने प्लास्टिकहरू जस्तो मात्रै थियो पातलो, त्यसले भएन। यो चाहिँ अलिक बाक्लो हो, यत्तिकै बाक्लो प्लास्टिक चाहिँ खोजेको भेटिनँ साथीहरू। हामीले लगभग फार्मको गर्नुपर्ने आजको काम चाहिँ यति नै हो साथीहरू। साथीहरू हामी चाहिँ अहिले कुखुरा खोरमा आएको छौँ। फेरि कुखुरा खोरमा चाहिँ किन आएको छौँ भन्दाखेरि यो खोरको यो कुखुरा बसेको क्षेत्र चाहिँ अलिकति बढाउनु पर्ने भयो, अलिकति ठुलो बनाउनु पर्ने भयो साथीहरू। त्यही भएर कुखुराहरूलाई निकै साँघुरो भइसक्यो, कुखुराहरू निकै ठुल्ठुलो भइसकेको छ नि त अब त। त्यही भएर हामी चाहिँ यो चाहिँ के गर्छौँ भन्दाखेरि यो अहिले यता यहाँ चाहिँ यति यो चाहिँ खाली क्षेत्र छ, यसलाई चाहिँ यता ल्याउँछौँ, खाली ठाउँ छ, यसलाई चाहिँ यता यसलाई चाहिँ खोल्छौँ, खोलेर यता पुरै पुरै बनाइदिन्छौँ साथीहरू। कहाँ बाहिर निस्किरहेको यहाँको हामीले फराकिलो ठाउँ बनाइदिएका छौँ, पुरै पुरै खोलिदिएको छौँ साथीहरू। अब यो त्यो अहिले राति चाहिँ प्लास्टिक झारिदिनुपर्छ र यताको पनि प्लास्टिक झारिदिनुपर्छ, यो बल्बहरू बालिदिनुपर्छ साथीहरू न्यानो बनाउनको लागि। कुखुराको खोरको व्यवस्थापन गरिसकेर हामी चाहिँ फेरि यता घरतिर आएको छौँ। घरतिर चाहिँ यहाँ एउटा काम छ साथीहरू। यो मोटर चाहिँ अब यो पहिले बिग्रेपछि मैले यो सबै पाइपहरू खोलेको थिएँ होइन, नटहरू नि कता कता पुगेको रहेछ, यसलाई फिट गर्नुपर्ने छ साथीहरू। नट बोल्टहरू कता कता हराइसकेछ, यताउता खोजखाज गरेर पनि यसलाई चाहिँ फिट गर्नुपर्ने छ साथीहरू। म चाहिँ त्यो काम गर्छु।
छ्याउ फेरि यही समय। ल।
ल यो काम सकियो भन्दा नि भयो। आया आया जिउ दुख्यो आज, खतरा भयो आज। यहाँ चाहिँ फेरि ठुला मान्छेहरूको, कामकारी मान्छेहरूको हेरेर आँखा के हो सामाङ यता
खानदानी आँखा यस्तै हो, तपाईँहरूको जस्तै परेको हुन्छ। ए बङ्साडो खानदानी भनेको छु, सरी है, माफ पाउँ हजुर।
उल्लुको जस्तो आँखा छ, ठुलो कुरा गर्छ। मोटरमा चाहिँ पाइपहरू फिट गरिसकेर त्यसलाई चल्छ कि चल्छ, मतलब पानी तान्छ कि तान्दैन भनेर ट्राई पनि गरेँ, किनभने त्यो वासरहरू चाहिँ राम्रोसँग मिलेन भने पानी तान्दैन नि त हावा आएपछि। त्यही भएर चाहिँ मैले त्यो ट्राई पनि गरेँ, त्यो पनि भयो, पानी पनि तान्यो साथीहरू। त्यस पछाडि म चाहिँ यता करेसाबारी हुँदै मकैबारीतिर यसो के छ मकैबारीको अवस्था भनेर मकैबारी हेर्नको लागि यतातिर आएँ साथीहरू। म तपाईँहरूलाई मकैबारी देखाउँछु है। मकै यसरी उम्रिरहेको छ, उम्रिएको होइन यत्तिको भएको छ, उम्रिनु त अस्ति नै उम्रिएको, 3 पाते म्याक्सिमम् 3 पाते भएको छ मकैहरू साथीहरू। अबको 10 दिन 10-15 दिनमा त मकै गोड्दा पनि हुन्छ साथीहरू, 10 दिन कटेपछि त गोड्दा पनि हुन्छ। अनि यतातिर अब यसो चराचुरुङ्गीहरू आइरहन्छ, घरि के हुन्छ नि त। अनि यसो बिहान र बेलुका चाहिँ म मकैबारी प्रायः डुल्ने गरेको हुन्छ साथीहरू। र आजको मेरो गतिविधिहरू यस्तै रह्यो साथीहरू, यसरी नै बित्यो आजको मेरो दिन। र आजको सम्पूर्ण नालीबेली सहितको मेरो भ्लगलाई पनि यही अन्त्य गर्न चाहन्छु साथीहरू, यही खेतमा आएर। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् साथीहरू भन्दै अर्को दिन अर्को नयाँ भ्लगको प्रतीक्षा गर्नुहोला, म लिएर अवश्य आउनेछु भन्दै बिदा हुन चाहन्छु। सेवारो, बाई बाई।